पनि मेरो भाइ त मेरो लागि हुन्छ नि सब थोक हो क्या।
हो।
उसले जति मलाई सपोर्ट सायद अहिलेसम्म कसैले पनि गरेको छैन होला। हरेक कुरा मेरो सुटिङ हुँदाखेरि मैले घरमा नभनी सुटिङमा जान्थेँ।
अब यस्तो हो, सम्बन्ध बिग्रेको त होइन, होइन, I'm being very honest. किन भन्दाखेरि आफ्टर हल्का रमाइलो पछि पनि मैले राज दाईसँग पनि धेरैचोटि भेटिसकेँ, अनि बल्जी दाईसँग पनि कुराकानी भइसक्यो, भेटघाट भइसक्यो।
म राति 4 बजे आधा घन्टा रोएर सुतेको छु कि। अनि देवेन्द्रजीलाई चाहिँ त्यो कुरा थाहा छैन रहेछ है।
होइन, यस्तो पनि हो, फेरि ब्लाइन्ड गर्दाखेरि
ब्लाइन्ड डेटमा त्यही त क्यामेराहरू कति धेरै हुन्छ, हामीले चाहिँ लुक्स यसरी दिइरहेको थियो, यो भने चाहिँ के हो
दिइरहेको थियो, मलाई फिलिङ्स नै आएन, मलाई
सिरियसली हामी आधा घन्टासम्म हाँसेको थियो कि यो भने चाहिँ के हो।
यो भने के हो, मलाई त्यो आर्टिस्ट नै राख्दियो, मलाई फिलिङ्स आएन भन्ने के भन्ने।
मलाई फिलिङ्स आएन होइन, मलाई त आर्टिस्टै चाहिन्छ, मलाई फिलिङ्सै आएन। देवेन्द्रजी त्यहाँ हुनुहुन्छ भन्ने थाहा पनि थिएन। सेटमा जान्छु त देवेन्द्रजी हुनुहुन्थ्यो, म एकछिन चाहिँ सक नै भएको थिएँ। सोला अब के होला जस्तो लागिरहेको थियो।
कस्तो भइरहेको छ छोरी बुहारी, हामी यहीँबाट सुरु गरौँ।
छोरी बुहारी राम्रै भइरहेको छ होइन। हाम्रो दुईवटा एपिसोड पनि आइसकेको छ स्पेस फोकेमा र प्लस हाम्रो टिएलएन मिडियामा चाहिँ आउँछ होइन। अरू भनिदिनुहोस् डिरेक्टर साहब।
त्यही नै हो, एकदमै राम्रो भइरहेछ, कोसिस जारी छ।
अब सेकेन्ड एपिसोडसम्म आइपुग्दा होइन, अब हिजोका दिनमा हजुर पनि विभिन्न सिरियलमा देखिनुभयो, अहिले त एउटा डिरेक्टर भएर काम गर्नुभएको छ, कस्तो फिल हुँदो रहेछ अथवा कतिको गाह्रो छ यो भूमिका निर्वाह गर्नलाई?
गाह्रो त अब यही फिल्डमा आइसकेपछि अलिकति इन्ट्रेस्टिङ चाहिँ हुन्छ, तर एट the same time अलिकति प्रेसर हुनुभएको भएर कलाकार एक्टिङ गर्नुभन्दा डिरेक्सन चाहिँ अलिकति गाह्रो लाग्यो मलाई।
हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ होइन, एउटा आफ्नै साथी जस्तो एउटा उमेरको मान्छे निर्देशकको रूपमा हुनुहुन्छ,
साथी नै हो, साथी नै हो।
साथी नै हो।
कस्तो हुँदो रहेछ?
एकदम इजी होइन। कोही नचिनेको मान्छेसँग काम गर्नु र आफ्नो साथीसँग काम गर्नु धेरै डिफ्रेन्ट हुन्छ होइन। उसले मलाई जे भने पनि भयो, मैले उसलाई जे भने पनि भयो होइन। त्यो माइन्ड गर्ने कुरा हुँदैन नि त। सो एकदमै इजी।
यस फेरि हामी यो प्रोजेक्टभन्दा अगाडि नै चिनजान भएको भएर चाहिँ हामी साथी नै हो पहिला।
चिनजान।
मित्रताको सुरुवात कसरी भयो, यहीँबाट हाम्रो कुरालाई अलि अगाडि बढाउँ।
आकाशमा भेटेको।
हामी चाहिँ हाम्रो टुर थियो, इन्टरनेसनल टुर थियो। सो त्यति बेला जाने बेलामा चाहिँ हाम्रो चिनजान भएको है।
हो, हामी पहिला त चिनजान थिएन, त्यहाँ पुगिसकेपछि हाम्रो फर्स्ट बोलचाल चाहिँ थाइल्यान्डमा हो, पटयामा हो, त्यहीँनिर हो।
थाइल्यान्डमै भएको। पटियामा।
Oh my God, भनेको छु मित्रताको सुरुवात नै विदेशी भूमिबाट भएको छ।
International friendship.
कसरी भयो ठ्याक्कै त्यो पहिलो बोलचाल होइन, कस्तो थियो? तपाईँले त्योभन्दा पहिले चाहिँ चिन्नुहुन्थ्यो कि उहाँलाई, काहीँ देख्नुभएको अवस्था थियो कि थिएन, के थियो?
यसो देखेको चाहिँ रहेछु, तर ठ्याक्क त्यो उसको चाहिँ फेस चाहिँ त्यो क्यामेरामा भन्दा रियलमा चाहिँ अलिकति डिफ्रेन्ट पाएँ मैले। अनि
कस्तो टाइपको difference?
क्यामेरामा राम्री क्या?
होइन, राम्री त अफकोर्स राम्री हो, she is very beautiful होइन, I appreciate.
Thank you so much.
तर कस्तो भन्दाखेरि क्यामेरामा चाहिँ अलिकति हाइट पनि अर्को अर्को लाग्ने, तर भेट्दाखेरि चाहिँ मेरै हाइटको रहेछ भन्ने टाइपको। अनि त्यही डिफ्रेन्स चाहिँ थियो अनुहार।
हजुरलाई चाहिँ कस्तो थियो, उहाँलाई चिन्नुहुन्थ्यो पहिले?
देखिरहेको चाहिँ हो होइन, तर ठ्याक्कै भेट्दाखेरि चाहिँ यही नै हो भन्ने चाहिँ भएन, तर कता देखेको जस्तो फिल चाहिँ भएको थियो।
देखेको चाहिँ हो
अब
कुरा गर्दै जाँदा चाहिँ चिनजान भयो हाम्रो।
भयो।
के थियो होला पहिलो संवाद त्यति बेलाको, याद छ?
त्यति बेलाको संवाद भन्दा पनि त्यति बेला अब स्काई डाइभिङ गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ हामी कन्फ्युज भइरहेको थियो।
तिमी स्काई डाइभिङ गर्ने कि नगर्ने?
सो
त्यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ कि पट्टायामा चाहिँ एउटा बिच थियो, त्यहाँनिर चाहिँ अनि त्यो एकदमै गेमहरू खेलाइँदो रहेछ नि त हाम्रो। अनि त्यहाँनिरको मान्छेहरू, अनि त्यहाँ हाम्रो ग्रुपहरू कन्भर्सेसन भइरहेको थियो, अनि हामीहरू दुईजना चाहिँ तिमी गर्ने त्यसरी कुरा सुरु भएको थियो है, अनि गर्ने
मलाई चाहिँ गर्नु मन थियो होइन, तर हाम्रो साथीहरूले चाहिँ नगर्ने नगर्ने भनिरहेको थियो।
अरू अरू चाहिँ नगर्ने भन्ने थियो।
सो
हामीलाई चाहिँ त्यो प्याकेज हुँदो रहेछ, त्यो प्याकेजमा चाहिँ एउटा चाहिँ गर्न मन थियो दुवैजनालाई, तर एउटा पनि नगर्ने भन्ने कुरा भएपछि चाहिँ गरेन भन्ने।
केही पनि गरेन हामी सबैजनाले।
हामी छोरी बुहारीकै प्रोजेक्टमा अलिकति केन्द्रित हौँ, त्यसपछि हाम्रो रमाइलो गफ गफ त कति धेरै हामीसँग एउटा कुनै स्पेसल कुराहरू पनि जोड्दै जानेछौँ।
यस,
अब छोरी बुहारी यो कन्सेप्ट चाहिँ यहाँले कसरी लिनुभयो अनि उहाँले चाहिँ कसरी भित्र्याउनु भयो? सुरुमा हामी कन्सेप्टमा जाउँ अनि त्यसपछि उहाँ कसरी भित्रिनु भयो त्यतातिर जाउँला।
यस्तो कन्सेप्ट त हाम्रो प्रड्युसर सर हुनुहुन्छ, सुजन शर्मा पोखरेल। अनि उहाँले मसँग मैले एउटा सिरियल गरिसकेपछि चाहिँ सर्ट मुभी, मैले सर्ट मुभी आफैले गरिसकेपछि चाहिँ उहाँले सबिना भेटौँ भनेपछि चाहिँ मैले भेट भएर चाहिँ मसँग यस्तो यस्तो कन्सेप्ट छ भनेर चाहिँ उहाँले त्यो कन्सेप्ट चाहिँ स्क्रिप्ट राइटरलाई सुनाइसकेपछि अनि एज अ डिरेक्टर तिमी काम गर्नुपर्छ भन्नुभयो उहाँले। अनि म चाहिँ अलिकति कन्फिडेन्ट चाहिँ थिएन, ला मैले सक्छु त भनेको थिएँ नि, होइन सके पनि नसके पनि तिमीले गर, हामीहरू बिहाइन्ड the cinema हामीहरू छौँ भनेर एउटा हिम्मत दिनुभएको थियो सुजनजीले। अनि सो या त्यसरी चाहिँ कन्सेप्ट उहाँकै हो, अनि नाम पनि उहाँले नामाकरण गर्नुभएको हो। अनि उहाँले स्क्रिप्ट राइटरलाई स्क्रिप्ट सुनाइसकेपछि चाहिँ हामीले स्क्रिप्ट रेडी पारेको हो। अनि उहाँलाई भित्राउने कुरामा चाहिँ हामी दुईजनाको सरसल्लाह भयो, कसलाई गराउने कसलाई गराउने भन्दा दिया, अनि त्यसपछि फिक्स भएको हो।
अनि हजुरलाई चाहिँ उहाँबाट प्रस्ताव आउँदा कसरी आयो, त्यो प्रस्तावलाई तपाईँले चाहिँ कसरी पर्सेप्सन तपाईँको चाहिँ कस्तो थियो त्यति बेलाको फिडब्याक?
प्रस्ताव फर्स्टमा सुजन दाइले नै होला है। यस्तो हो, सुजन शर्मा पोखरेल उहाँ पनि प्युठानकै हुनुहुन्छ होइन, प्युठान मेरो घर नजिकै हो, उहाँको घर पनि।
तिमी प्युठानमा थियौ।
चिनजान चाहिँ हाम्रो पहिलेदेखि नै थियो, सँगै काम गर्न मात्रै नपाएको थियो हामीले। सो यो प्रोजेक्टको कुरामा चाहिँ स्याड रोल पनि थियो, सायद उहाँहरूले म फिट हुन्छु जस्तो पनि लाग्यो होला। अनि उहाँले मलाई कल गर्नुभएको थियो, यस्तो यस्तो रोल छ। त्यति बेला मेरो परिवार पनि रोकेको थियो होइन। सो के गर्ने भनेर क्वेसन गर्नुभएको थियो। अनि हामीले प्युठानमै भेटेको थियो फर्स्ट टाइम, म प्युठानमै थिएँ त्यति बेला।
हो, तिमी प्युठानमा थियौ, अनि म कुरा गर्छु म भेट्छु भन्नुभएको थियो।
अनि हामी भेटेर प्युठानमै कुरा गरेर फिक्स गरेको थियो।
मैले चाहिँ सेकेन्ड एपिसोडसम्मै हेरेँ अनेस्टली भन्दा चाहिँ। अब फर्स्ट एपिसोड हेरिरहँदा चाहिँ एउटा फ्यामिली स्टोरी नै छ त्यहाँनिर। अब एउटा घरमा जुठो परिरहेको बेलामा वर्ष दिन नबित्दै क्रममा एउटा बुहारी भित्रिनु भएको छ तपाईँ। I think मलाई लाग्छ कृष्णै समथिङ के छ तपाईँको, कृष्ण छ होइन,
कृष्ण सुपुष्पा।
त्यसरी भित्रिनु भएको छ। ठ्याक्कै रियल र रियलमा त्यो जुन एउटा कथावस्तुमा काम गर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई काम गर्दा?
काम गर्दा त रिल र रियलमा त धेरै नै भास्ट डिफ्रेन्ट हुन्छ होइन। रिलमा हामीले एक्टिङ गर्ने हो, तर त्यहाँ गर्ने बेलामा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
जस्तो त्यहाँनिर चाहिँ तपाईँको गरगहनै बेचेर श्रीमानले चाहिँ अब रक्सी खानुभएको समथिङ के छ त्यो कुरा होइन, अब भोलि गएर जीवनमा पनि आउने एउटा जीवन साथीको कुराहरू पनि जोडिन्छ। कहिलेकाहीँ कल्पना गर्नुहुन्छ त्यस्तो खालको सिनहरू आउँदा?
कसको जीवनसाथीको
लाइक अब मेरो पनि
तिम्रो अफकोर्स हो नि होला।
छैन, त्यस्तो कल्पना नै गरेको त छैन।
तर कस्तो हुँदो रहेछ त्यो एउटा रियलमा काम गर्दा पनि त्यो कथावस्तु चाहिँ आफूलाई मनमा कतिको छुन्छ त्यस्तो विषयवस्तुले तपाईँलाई?
त्यो कथावस्तु भन्दा पनि मलाई मेरो सिनमा आमाको सिन छ भने चाहिँ मलाई एकदमै टच हुन्छ होइन। दुईचोटि म साँच्चीकै रोएको पनि थिएँ सिनमा,
हो, अनि मैले उसलाई
उसले मलाई थर्काएको पनि थियो।
स्विच अन एन्ड अफ हुनुपर्छ दिया, don't cry, तिमी यसरी इमोसनल हुनु हुँदैन भनेको थिएँ मैले। ऊ अलिकति इमोसनल छ तर राम्रो पनि छ।
यस्तो हुन्छ, स्विच अन एन्ड अफको कुरामा चाहिँ अब एक्टिङ नै गरिरहेको छ भने चाहिँ स्विच अन र अफ गर्न सजिलो हुन्छ होइन। तर त्यो मैले चाहिँ के सोचेँ त्यति बेला, हजुरले पनि हेर्नु भएको होला होइन, आमाको सुन हराएको आमाको लास्ट अन्तिम चिनो भन्ने थियो नि त। सो मैले के फिल गरेँ, मेरो साँच्चीकै आमा चाहिँ हुनुहुन्न अनि उहाँको चिनो चाहिँ हरायो टाइपको मेरो दिमागमा सोचेँ क्या।
ल नाइस।
हो। अनि त्यस पछाडि चाहिँ त्यो कुरालाई मैले फिल गर्दै जाँदाखेरि, एक्टिङ गर्दै जाँदाखेरि म साँच्चीकै रोएँ होइन। सो कट भइसके पछाडि पनि म कन्ट्रोलै गर्न सकिनँ कि, म रोएको रोइ भयो एकछिनसम्म।
त्यहाँ सबैजना एकछिन चुपचाप थियौँ।
सो उसले चाहिँ मलाई थर्काएको थियो एकछिन।
ओए त्यसरी थर्काएको त होइन, तर नरौ सबैजना त्यहाँ हामी एकछिन कुरिरहेको थियौँ कति बेला यो फ्रेस हुन्छ भनेर, अनि तर त्यही हो थर्काएको थियो।
त्यही त, अब मैले चाहिँ सेकेन्ड एपिसोड हेर्दासम्मको अब एज अ युट्युबमा पनि राम्रो फिडब्याक छ, तपाईँहरू सोसल ड्रामामा हुनुहुन्छ अथवा यथार्थ विषयवस्तुमा चाहिँ एउटा ड्रामाको रूपमा अगाडि बढिरहनु भएको छ। तपाईँलाई पनि यस्तो खालको भनौँ न कथावस्तुमा काम गर्दा अथवा काम गराउँदा कतिको मजा आउँछ? हिजोको दिनमा तपाईँलाई अलिकति हामीले हाँसो मजाक सिरियलमा देखिरहेको, अहिले अलिकति भावुक अथवा हुन्छ नि समाजमा घट्ने यथार्थ विषयवस्तुमा तपाईँहरू हुनुहुन्छ, कस्तो आफूलाई चाहिँ महसुस गरिरहनु भएको छ?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ यो टिमसँग, यो जुन हाम्रो सेटमा मान्छेहरू सबैजना टिमहरू यस्तो रमाइलो हुनुहुन्छ, एकदमै रमाइलो भइरहेछ। अनि पहिला म चाहिँ खास कमेडीबाट आएँ, अनि यस्तो कथा यस्तो जुन यो अहिलेको स्क्रिप्ट छ नि त्यो चाहिँ साँच्चै नै मन छुने स्क्रिप्ट छ कि। यो स्क्रिप्टलाई चाहिँ मैले साँच्चै नै एप्रिसिएट गरेको, स्क्रिप्ट राइटरलाई पनि मैले उहाँलाई चाहिँ साँच्चै नै त्यो कस्तो त्यो ट्विस्ट एन्ड टर्नहरू छ, हजुरहरूले जुन मान्छेले चोरेको होला भन्ने जुन त्यो शङ्काहरू छ नि त्यो हुँदै हुँदैन। लास्टमा हाम्रो एकदमै डिफ्रेन्ट छ, लाइक हुन्छ नि त्यो एउटा हुनुपर्ने ट्विस्ट एन्ड टर्नहरू एउटा स्टोरीमा खोजिन्छ नि, एकदमै डिफ्रेन्ट छ।
ट्विस्ट।
सो मलाई चाहिँ स्क्रिप्ट एकदमै राम्रो लागेको छ। एट the same time हामीहरू टिमवर्क भएर हामी फेरि बिहाइन्ड the cinema एकदमै रमाइलो पनि गर्छौँ। त्यो काम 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 भनेर प्रेसर लिएर ल छिटो भ्याउनुपर्छ, त्यो टाइमको त्यो लिमिटेसनै छैन कि, एकछिन हाँसो पनि हुन्छ, मजाक पनि हुन्छ, रमाइलो पनि हुन्छ, अनि स्याड स्टोरी छ, ऊ रोइरहेको हुन्छ, अनि एकछिन माहौल पनि एकदमै स्तब्ध हुन्छ, ला रोयो यो भन्ने हुन्छ।
म रुँदा चाहिँ होइन, रुने सिनमा चाहिँ म रोएँ होइन।
अनि
अनि त्यो जुन आमा मर्नेवाला सिन थियो नि, त्यति बेला रोएँ रोएँ। अब त्यति बेला आँखामा आँसु हुँदा त केही पनि देख्दैन नि त। अनि लास्टमा आँसु पुछेर यसो हेर्छु त सबजनाको फेसमा, सबजनाको आँखामा आँसु छ क्या।
सबैजना इमोसनल भइरहेको थियो। अनि जस हाम्रो टिममा एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भाइब्सहरू छ कि देबेन्द्रजी हुनुहुन्छ, एकदमै हँसाउनुहुन्छ होइन, अनि उहाँ पनि रुनु भएको थियो।
उहाँ पनि रोइराख्नु भएको थियो।
अनि म ओहो म त सक्दिनँ क्या हो, दिया रोयो, म रुन्छु होला। उहाँ एकदमै इमोसनल मान्छे हो।
एकदम।
जस्तो हामीले उहाँलाई ब्लाइन्ड डेटमा हेरिरहँदा त अब मान्छेले कतिपय उहाँको कुराहरूलाई पनि कन्भर्सेसनलाई चाहिँ ट्रोल नै बनाउनुहुन्थ्यो, सोसल मिडियामा देख्थ्यौँ।
हजुर। हो।
अब मान्छेभित्र कस्तो हुनुहुन्छ I don't know, हामीलाई पनि थाहा छैन, तपाईँले चिन्नु भएको छ।
हजुर।
साँच्चीकै तपाईँलाई चाहिँ एउटा लाइफ पार्टनर रिलमा हुनुहुन्छ नि त, कस्तो हुँदो रहेछ?
उहाँ चाहिँ देबेन्द्र चाहिँ, देबेन्द्रजी त एकदमै इनोसेन्ट लाग्यो मलाई चाहिँ है। अब उहाँको ब्लाइन्ड डेटमा जस्तो सुकै भए पनि होइन, उहाँको डायलग्सहरू यताउता जस्तो भए पनि रियलमा चाहिँ मान्छे एकदमै इनोसेन्ट, केटी मान्छेहरूलाई एकदमै रेस्पेक्ट गर्ने होइन, एकदमै इमोसनल मान्छे चाहिँ भेटेँ मैले उहाँलाई।
इमोसनल।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यही नै हो, मैले पनि उहाँलाई त्यो जुन एउटा हामीले माइन्डसेट गरेको हुन्छ नि, यो मान्छे यो होला यस्तो होला भनेर, तर मैले ठ्याक्कै त्यो मान्छेमा यस्तो डिफ्रेन्ट पाएँ कि, अनि मैले उहाँलाई पनि कतिचोटि भनेको छु, देबेन्द्रजी तपाईँ यस्तो मान्छे है, मैले त्यो इमेजिनै गर्न सक्दैन मान्छेले, त्यो मान्छे यस्तो स्विट हुनुहुन्छ, यस्तो सफ्ट हुनुहुन्छ, त्यो यस्तो इमोसनल हुनुहुन्छ। कोही मान्छे त्यहाँनिर कसैलाई के भइरहेछ भने म पनि सिन गर्दाखेरि चाहिँ अब 4 दिनसँग लगातार सुटिङ गर्नु पर्दाखेरि मेरो चाहिँ अलिकति भोइसमा अलिकति त्यो रेस्ट चाहिरहेको हुन्छ कि, अनि बिरामी भइहाल्ने। अनि त्यति बेला चाहिँ सबिना म्याम तपाईँ प्लिज एकछिन बस्नु, म खुट्टा खाइदिन्छु बरु, यो गर्नु पऱ्यो भने पनि प्लिज तपाईँ एकछिन बसिदिनु। त्यो एउटा जुन हुन्छ नि, त्यो मान्छे एकदमै केयरिङ पनि हुनुहुन्छ, त्यो एकदमै डिफ्रेन्ट हुनुहुन्छ।
त्यो पनि हो। अनि प्लस मलाई पनि ग्यास्ट्रिकले पेट दुखिरहेको थियो कि, अनि ला कस्तो पेट दुख्यो भनिरहेको थिएँ। तातो पानी खान्छौ? म तातो पानी ल्याइदिउँ,
आफै ल्याउने अनि आफै खुवाउने, त्यहाँ छन् स्पोर्ट बोयहरू छन्।
आफै ल्याइदिने क्या। ल खाऊ खाऊ, पहिला एकछिन रोकौँ रोकौँ, पहिला तातो पानी एक ग्लास खाऊ अनि बल्ल गरौँ, त्यस्तो टाइपको हुनुहुन्छ क्या उहाँ चाहिँ।
जस्तो हजुरलाई चाहिँ सुरुमा अब छोरी बुहारीमा मेरो लाइफ पार्टनर रिलकोमा चाहिँ देबेन्द्र सर हुनुहुन्छ भनेर सुरुमा उहाँको नाम आउँदा ठ्याक्कै कस्तो फिल गर्नुभएको थियो, लाइक के दिमागमा आएको थियो?
इन्ट्रेस्टिङ कुरा चाहिँ के भनौँ भन्दाखेरि मलाई देबेन्द्रजी त्यहाँ हुनुहुन्छ भन्ने थाहा पनि थिएन। मैले सुटिङ सेटमै गएर थाहा पाएको हो होइन। हामी सबैजनाको कुरा भयो, म पनि प्युठानमा थिएँ अनि म बिजी थिएँ समथिङ यस्तै के कामले बिजी थिएँ।
हो।
मैले उहाँलाई सोध्न पनि पाइनँ मेरो अपोजिटमा को छ भनेर। जस्ट स्क्रिप्टहरू हेरेँ, मलाई मन पऱ्यो र म गर्छु भनेको हो होइन। अनि सेटमा जान्छु त देबेन्द्रजी हुनुहुन्थ्यो। म एकछिन चाहिँ सक नै भएको थिएँ। एकछिन चाहिँ उहाँको इम्प्रेसन त हाम्रो डिफ्रेन्ट छ नि त, सो ला अब के होला जस्तो लागिरहेको थियो, तर सोचेको जस्तो भएन।
हो।
जस्तो सोसल मिडियामा जस्तो यहाँले कुरा गरेर मैले पनि ठ्याक्कै त्यही प्रसङ्गले जोडेँ नि त, हाम्रो चाहिँ माइन्डसेट नै अलिकति डिफ्रेन्ट भइदियो क्या। ब्लाइन्ड डेटले गर्दा चाहिँ अब मान्छेभित्र कस्तो हुनुहुन्छ थाहा छैन होइन, तर एउटा सोसल मिडियामा एउटा कुनै प्रोग्रामले गर्दा चाहिँ मान्छेले अलिकति नेगेटिभ वेमा पनि हेर्नुभयो कतिपयले।
हो।
मैले पनि ठ्याक्कै तपाईँ चाहिँ कस्तो खालको तपाईँमा आयो दिमागमा भन्ने चाहेँ। अब एपिसोड 2 पनि आइसकेको छ, दर्शकले पनि हेरिसक्नु भएको छ। अहिलेसम्मको चाहिँ फिडब्याकको कुरा गर्दा कस्तो छ अथवा तपाईँलाई कतिको एनर्जी मिलिरहेको छ नेक्स्ट एपिसोडको लागि?
यस्तो छ, हाम्रो भ्युज चाहिँ अब बिस्तारै बिस्तारै ग्रो भइरहेछ होइन, त्यो कुरा हामीले एप्रिसिएट गर्नै पर्छ र दर्शकहरूले पनि बिस्तारै बिस्तारै मन पराइदिनुहुन्छ होला भन्ने कुरामा आशा पनि छौँ। र भ्युज कम गए पनि, सोचेको जति नगए पनि कमेन्ट्सहरू र जो जसले फिडब्याक दिनुभएको छ त्यो अनेस्ट एकदमै राम्रो छ। त्यति एक्सपेक्टेसन गरेको थिएनौँ हामीले। एज अ देबेन्द्र भइसकेपछि एउटा दर्शकको माइन्डमा चाहिँ ए यो देबेन्द्र यो हो भन्ने एउटा जुन छ नि दिमागमा, त्यो होला र अनि त्यो कमेन्ट पनि त्यस्तै आउला भन्ने चाहिँ हाम्रो सोच थियो। तर एकदमै हेरे जतिकोले चाहिँ साँच्चै नै एप्रिसिएट गरिदिनु भएको छ र कमेन्टहरू पनि एकदमै राम्रो छ।
जस्तो सबिनाज्यूलाई चाहिँ हामीले हल्का रमाइलोमा धेरै देख्यौँ, मैले धेरै हेरेँ होइन, सबैजनाले हेर्नुभयो, एकदमै चलेको सिरियलमै हुनुहुन्थ्यो। एकाएक छोड्नुभयो, छोड्नुको कारण चाहिँ मान्छेले अनेक थरी रूपमा लिनुभयो, अधिकांशले चाहिँ सम्बन्ध बिग्रियो भनेर बुझ्नुभयो।
हजुर।
आज प्रश्न पारिदिनु पर्यो, खास के भयो हल्का रमाइलोबाट?
अब यस्तो हो, सम्बन्ध बिग्रेको त होइन होइन, I'm being very honest. किन भन्दाखेरि आफ्टर हल्का रमाइलो पछि पनि मैले राज दाईसँग पनि धेरैचोटि भेटिसकेँ, अनि बल्जी दाईसँग पनि कुराकानी भइसक्यो, भेटघाट भइसक्यो। सम्बन्ध बिग्रेको त प्रमिस हुँदै होइन, तर के भयो भन्दाखेरि बिचमा चाहिँ अब सबैजनाले आफ्नो काम गर्नुपर्छ भन्ने पनि दाईहरूलाई पनि एउटा भयो होला। राज दाईले पनि छोड्नु भयो, अन्त पनि छोड्नु भयो, सो मास्टर मास्टरले छोडेपछि साली पनि अब मैले पनि अब त्यो बाहेक मात्रै दाइले र दिदीले छोड्नुभयो भन्दा पनि मेरो पनि फेरि मैले एउटा माइन्डमा चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि चाहिँ अब म पनि आफ्नो प्रोजेक्ट के गरौँ न त भन्ने थियो। छोरी बुहारीभन्दा अगाडि मैले सर्ट मुभीहरू आफ्नो आफैले गराएको पनि छु। सो त्यही कामहरूमा व्यस्त भइयो। अनि राज दाई अन्ता दिदी पनि हुनुहुन्न, अनि सो त्यस्तै त्यस्तै भएर छोड्नु पऱ्यो। लाइक हरेक चिजको लागि एउटा टाइम तोकेको हुँदो रहेछ क्यारे, अनि त्यही भएर।
किन होला यो मान्छेले चाहिँ हुन्छ नि भनौँ अब हावा नलागिकन चाहिँ पात हल्लिन्न भने जस्तै के के कुरालाई आधार मानेर चाहिँ यो भ्रम फैलियो होला, हामीले बुझ्न पनि सकेनौँ।
हजुर हजुर हजुर
फेरि एउटा सिद्धान्तमै जाने भने हावा नलागिकन त्यो पातकै कुरा गर्दा पनि हुँदैन भन्छन्, अलिकति केही त केही भएको हो कि भनेर पनि आयो।
हजुर।
फेरि कसरी प्रश्न पार्नु यो कुरालाई चाहिँ?
ला मैले त्यही हो भनिसकेँ होइन।
आज
के अरे मेरो चाहिँ रिलेसन साँच्चै नै बिग्रेको छैन। अब I don't know about Anta दिदी राज दाईको विषयमा चाहिँ मलाई थाहा भएन। त्यो हल्का रमाइलो भन्ने बित्तिकै राजु मास्टर त्यहाँ नभए पनि राजु मास्टरको पनि हो हल्का रमाइलो, किन हिजोको दिनमा स्ट्रगल गर्ने टाइममा राजु दाई र बल्छी दाई दुईजना नै एकअर्काको सहारा बनेर आज त्यो प्लेटफर्मसम्म त्यहाँसम्म हल्का रमाइलो दुवैजना लिएर जानुभएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हावा कसरी हल्लियो,
कसरी लाग्यो?
हावा होइन पात कसरी हल्लियो,
ए सरी हावा लागेर पात कसरी हल्लियो भन्ने कुरामा चाहिँ कस्तो अप्ठ्यारो क्वेसन, के त तलबाट कसैले हल्लाइदिएर हो कि रुख होइन,
त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ नि। माथिबाट हेर्दाखेरि ए पात हल्लिरहेको छ जस्तो देखिन्छ, तलबाट कसैले हल्लाइदिएको पो हो कि होइन।
ठिक छ, अब यो विषयमा धेरै नजाउँ हामी। अनि हाम्रो अब दियाज्यू पनि यता गाह्रो छमा पनि हुनुहुन्छ, कस्तो भइरहेको छ अहिले?
हजुर,
तपाईँ पनि यो गाह्रो छमा चाहिँ नयाँ तरिकाले पनि जोडिनु भएको हो नि त होइन, कस्तो काम भइरहेको छ यतातिर चाहिँ?
गाह्रो छमा चाहिँ मैले फर्स्टमा गर्दाखेरि मैले त स्याड स्याड नै गरिरहेको हो नि त, परिवार पनि त्यस्तै। सो हाम्रो भटभटे दाइले कुरा गर्दा चाहिँ ला मैले गर्न सक्छु होला त जस्तो फिल चाहिँ भएको थियो होइन। अनि पछि बिस्तारै गर्दै जाँदा टिमहरूले पनि एकदमै साथ दिनुभएको छ मलाई होइन। सजिलै रहेछ, गर्न सक्छु, गर्छु, नाम मात्रै गाह्रो छ हो, तर काम गर्न चाहिँ जे होस् गर्न सकिँदो रहेछ।
नाम मात्र गाह्रो छ हो।
आफूमा डेडिकेसन हुनु पर्यो होइन, काम गर्ने डेडिकेसन भइसके पछाडि केही कुरा पनि गाह्रो हुँदैन।
मलाई अलिकति बुझ्न मन लाग्यो, साँच्ची कि तपाईँको कलाकारिताको यात्रा चाहिँ कसरी सुरु भएको, हामी थोरै छोटो रूपमा चाहिँ सुनौँ न।
कलाकारिताको यात्रा चाहिँ मेरो टिकटकबाटै स्टार्ट भएको हो होइन। अब मैले उता पनि भनिसकेँ, एउटै कुरा दोहोऱ्याइराख्न पनि राम्रो हुँदैन, सो म टिकटकबाटै आएको।
अनि हामीले त अब एकैपटक मैले चाहिँ हल्का रमाइलोमै देखेको थिएँ, तपाईँको चाहिँ सुरुवात
हजुर। म पहिला थिएटर नै गरे हो, मेरो एक्टिङ स्कुल नै गरे हो। त्यहाँ हुँदा हुँदै चाहिँ मैले एउटा सिरियल पनि गरेको थिएँ, जुन चाहिँ अलिकति केही कुराले गर्दाखेरि रिलिज भएन। त्यहाँ एकदमै सिनियर सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, मेरो गुरु हुनुहुन्थ्यो सरोज खनाल, गौरी म्याम, धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो। त्यो चाहिँ रिलिज भएन। आफ्टर that चाहिँ मैले म्युजिक भिडियोहरू पनि गरेँ अगाडि। हल्का रमाइलोले चाहिँ मलाई नाम दिएको हो।
धेरैले चिन्नुभयो त्यहाँदेखि।
हजुर हजुर हजुर।
अब हाम्रो एउटा सानो गेम खेलौँ, गेम भन्दा पनि मैले चाहिँ तपाईँको एउटा टिकटकमै हेरेको थिएँ किनकि तपाईँहरू चाहिँ एकदम बेस्ट फ्रेन्ड भएको हिसाबमा अब we listen we don't हो, एक एकवटा या दुई दुईवटासम्म चाहिँ जाउँ,
मेरो ए ए ला, we listen but we don't जज। ला के भन्ने हो?
Oh my God.
हामी सुरुवात यहीँबाट गरौँ।
We listen but we don't जज।
यस,
मैले उसकै बारेमा भन्नुपर्ने? ए राइट, होइन मैले उसलाई सुरु गराउनु लाउनु होइन।
होइन होइन, मैले त यो गेम खेलेकै छैन।
लाइक यस्तो हुन्छ, यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो र मेरो बारेको सेक्रेट भन्नुपर्छ मैले, तर तिमीले चाहिँ मलाई ला तिमीले यस्तो गर्यो भनेर रिसाउनु चाहिँ पाउँदैन कि, जज गर्न पाउँदैन भनौँ न।
यसमा चाहिँ भनिदिनुहोस्,
सो के छ?
उहाँले चाहिँ तपाईँलाई छलेर केही काम गर्नुभएको छ जुन अहिलेसम्म भन्नुभएको छैन, तर उहाँले यदि तपाईँले थाहा पाइसकेपछि तपाईँले त्यहाँ कुनै रियाक्सन चाहिँ गर्नु भएन।
छैन, गर्न पाएन। तिमी भन त के छ त्यस्तो
ला हाम्रो त्यस्तो छ त?
तपाईँले भन्नुभयो भने यति बेला उहाँले बुझिहाल्नुहुन्छ, एउटा भनिहाल्नु उहाँको लागि।
उहाँको लागि?
होइन, बुझ्न त मैले बुझेको छु कि, तर हाम्रो बिचमा चाहिँ
ए हो,
त्यस्तो छैन है।
त्यस्तो साह्रो पनि छैन होला।
अब
एउटा सम्झे एक एकवटा भए पनि केही त्यस्तो
जे भने नि भन न, यो हाँसी त के छ क्या हो?
तिमी भन न, मैले तिमीलाई कुरिरहेको छु।
यो मलाई गरिरह हो। राइट, सुटिङमा अब त्यो के पनि छैन है, साँच्चै छैन क्या, प्रमिस।
छैन कि हाम्रो त्यस्तो।
छैन।
कस्तो अप्ठ्यारो गेम भयो कि यो होइन।
मैले चाहिँ ठ्याक्कै
उसँग फेरि अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एभ्रिडे भेट पनि हुने होइन उसँग मेरो होइन।
अब त्यस्तो भएको भए हाम्रो केही न केही त्यस्तो इन्सिडेन्ट्सहरू भइरहेको हुन्थ्यो होला। तर हामी जे छौँ एकअर्कासँग एकदमै अनेस्ट छौँ कि होइन। सर्टेन टाइममा पनि हामीहरू क्लोज भएको हो। अनि फेरि जे कुरा हुँदा पनि उसले उसको बारेमा पनि मलाई थाहा छ र मेरो बारेमा पनि उसलाई थाहा छ, फेरि सेक्रेटहरू पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि त्यो जज गर्ने अथवा उसलाई मैले लुकाएर गरेको कामहरू खासै त्यस्तो केही छैन।
त्यस्तो खासै त्यस्तो छैन।
अब यो अब मित्रता भएर काम गर्दा, एउटै सेटमा बसेर काम गर्दा तपाईँलाई पनि उहाँले त भन्नुभयो एकदम सहज हुँदो रहेछ भनेर आफ्नो एउटा एक्सपिरियन्स सुनाउनु भयो, तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्छ?
हजुर, अफकोर्स मलाई पनि एकदमै सजिलो लाग्छ होइन। मेरो सबैजना मेरै टिम छन् है, मेरै साथीभाइहरू हुन् है भन्ने हुन्छ। अनि म धेरै इन्सिक्योर पनि हुनु पर्दैन कि ल मैले यहाँनिर यो बिगारेर हुन्छु कि त्यो सिनियर आर्टिस्टसँग चाहिँ मैले के गल्ती बोलिदिने हो कि त्यो हल्का सोच्नु पर्दो रहेछ। तर आफ्नै एजको आफ्नै अब देवेन्द्रजी पनि मेरो एजको नभए पनि उहाँ चाहिँ हामीसँग एकदमै एडजस्ट हुने खालको मान्छे। अनि केशव सर हुनु दाई हुनुहुन्छ, प्रताप सर हुनुहुन्छ, अनि रश्मि आमासँग र अनि दमन दाईसँग मात्रै अलिकति कन्सियस हो नि होइन।
अलिकति
अब सिनियर हो उहाँहरू, लेजेन्ड हो नि त। सो उनीहरूसँग काम गर्दा एकदमै सहज एकदम।
अब यो दुई एपिसोडसम्म आइपुग्दा चाहिँ एकदम आफूलाई चाहिँ रमाइलो लागेको एउटा पक्ष होइन, काम गर्दा चाहिँ कहिले पनि भुल्न नसकिने एउटा सम्झिनु न।
हजुर।
म भनौँ, म भनौँ।
अगाडि भन, त्यही नै हो।
यस्तो थियो। अब जस्तै हाम्रो लुक्सको कुरामा चाहिँ भन, लुक्सको कुरामा चाहिँ कस्तो हुन्छ हजुरलाई पनि थाहा होला है। जस्तै उहाँ यो साइडमा हामी यसरी बसिरहेको छौँ होइन, मैले उसलाई यसरी हेरेर गर्छु, क्लोज लिँदाखेरि त मैले उसलाई यसरी हेर्नु मिल्दैन नि त, त्यहाँ त क्यामेरा हुन्छ नि त।
क्यामेरा यहाँ हुन्छ, उसले लुक्स यहाँ दिनु पऱ्यो होइन, अनि हामी लुक्सको लागि यो गर्छौँ
सो लुक्स यसरी दिनुपर्छ होइन, लुक्सको लागि यस्तो गर्छौँ होइन। अनि देवेन्द्रजीलाई चाहिँ त्यो कुरा थाहा छैन रहेछ है।
होइन। यस्तो पनि हो फेरि ब्लाइन्डेड गर्दाखेरि
ब्लाइन्ड डेटमा त्यही त क्यामेराहरू कति धेरै हुन्छ होइन, त्यहाँ लुक्स छुट्टै लिने अब रियाक्सन छुट्टै लिने भन्ने पनि हुँदैन।
हुँदैन।
सो उहाँले चाहिँ हामीले चाहिँ लुक्स यसरी दिइरहेको थियो, यो भने चाहिँ के हो
दिइरहेको थियो, मलाई फिलिङ्स नै आएन, मलाई
सिरियसली हामी आधा घन्टासम्म हाँसेको थियो कि यो भने चाहिँ के हो।
यो भने के हो, मलाई त्यो आर्टिस्ट नै राख्दियो, मलाई फिलिङ्स आएन भन्ने के भन्ने।
मलाई फिलिङ्स आएन होइन, मलाई त आर्टिस्टै चाहिन्छ, मलाई फिलिङ्सै आएन गर्नुभएको थियो कि।
हाम्रो त ब्लाइन्डेडमा त यस्तो हुन्थ्यो भन्ने, भेरी फन्नी।
हाम्रो ब्लाइन्ड डेटमा वरिपरि क्यामेरा हुन्छ, यहाँ के हो यस्तो यस्तो गर्छ नि त,
केटीलाई हेर्न पनि नपाउने केटाको हात हेरेर फिल लिनुपर्ने भन्छन् अरे।
मलाई फिलिङ्सै आएन भन्नुभएको भगवान्।
ओके, भनेपछि यो कहिले भुल्न सकिँदैन।
सकिँदैन हामी लाइक जहिले भेट्दा पनि देवेनजी भनेर जिस्कायो।
सकिँदैन त्यो पनि हो। अनि प्लस म त अर्को सुटमा जाँदा पनि त्यो लुक्स दिन्छ नि, मलाई ठ्याक्कै याद आउँछ कि।
मलाई लाग्छ कहिलेकाहीँ तपाईँहरू गेम खेल्नुभयो, कसले के कुरामा हँसाउने भने एकअर्कामा यस्तो गर्नु तपाईँ हाँसिहाल्नुहुन्छ।
हामी बुझ्छौँ नि त।
बुझ्छ मम्मी हो।
अब रिलेसनकै कुरा गर्ने भने तपाईँको चाहिँ अहिले सोसियल मिडियामा एउटा पोडकास्टबाट अलिक धेरै केही कुराहरू आएको छ होइन, यतातिरको केही कुरा थाहा छ जुन रिलेसनको हिसाबमा चाहिँ अब तपाईँको विवाह पनि भनौँ न, यो सम्बन्धलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
उसको
तपाईँबाट सुरु गर्नु, तपाईँको चाहिँ के छ
होइन, आफ्नो आफ्नो
ए मेरो ए म त उसको पोडकास्टको कुराहरू चाहिँ
तपाईँको लाइफमा अहिलेसम्म?
होइन होइन होइन, तिम्रो लाइफमा चाहिँ
होइन। ए होइन, त्यस्तो के पनि छैन।
कोही भित्रिने क्रममा हुनुहुन्छ या भित्रिरहनु भएको छ?
मेरो भित्रिने क्रममा पनि हुनुहुन्न, भित्रिनु पनि छैन। म यस्तो मजाले सिङ्गल छु, कसैले सिङ्गल भनेर विश्वास नै गर्नुहुन्न।
किन होला?
म त विश्वास गर्दिनँ।
यो
भनेपछि यति मिल्ने साथीलाई पनि के छ उहाँको साँच्चीकै छैन?
छैन, हामी दुईजनाको छैन।
अहिले
तपाईँको चाहिँ छैन भने अलिअलि अहिले बाहिर आइरहेको छ हल्का हल्का केही कुराहरू।
होइन, उसको होइन, हुन त भइहाल्छ, जसको नि पास्ट भइहाल्छ होइन। सो पास्ट त मेरो पनि थियो होला, बट then अहिले चाहिँ म चाहिँ कस्तो भन्दाखेरि अब सबैजनाको त्यो हुनसक्छ, not only me होइन। तर मेरो लागि चाहिँ जहिले पनि म करियर चाहिँ माथि राख्ने मान्छे हो कि मेरो कामलाई चाहिँ अफकोर्स फ्यामिली त आइहाल्छ, तर बट then मैले त्यो रिलेसनमा बसेर रिलेसनलाई टाइम दिन सक्छु कि जस्तो पनि लाग्दैन। अनि थियो पहिला कुनै टाइममा,
कुनै टाइममा
कतिको मिस गर्नुहुन्छ अहिले चाहिँ?
not now, मिस गर्दिनँ म कहिले पनि त मेरो बुक्सहरू ब्याकवर्ड पढ्दिनँ, प्रमिस मलाई यादै आउँदैन।
किन होला?
किनभने मलाई अहिले त्यो बेलामा म खास काम पनि खासै गर्दैन थिएँ, गरे पनि फ्याट्टफुट्ट गर्थेँ। तर अहिले त I'm working, I'm very much busy। अनि कामले चाहिँ एउटा चिज त के हुँदो रहेछ भन्दाखेरि खालि दिमाग त शैतानको घर के हुन्छ नि, काम भइसकेपछि हामी बिजी भइसकेपछि त्यो कुराहरूको यादै आउँदो रहेछ कि।
पुरानो सम्बन्ध के कुराले टाढियो?
धेरै पुरानो सम्बन्ध खुलाएर पनि फाइदा छैन।
फाइदा छैन, त्यही हो। अब अन्डरस्ट्यान्डिङ हुँदैन, आफूले जति 100% दिए पनि उताबाट आउँदैन, अनि आफू मात्रै एक्लै फोर्स गर्न सकिँदैन। त्यो एउटै कुरा भयो सायद तिम्रो र मेरो है, या एक्ज्याक्टली त्यस्तै नै हो।
त्यही हो।
हुन्छ, हामीले सिरियलको कुरा पनि अलिकति गरिसकेका छौँ, दर्शकहरूलाई पनि केही कुरा बुझाइसक्नु भएको छ, कस्तो खालको सिरियल हो भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ। नहेर्नु भएको दर्शकले पनि यो कुरा हेरिसकेपछि पक्कै पनि हेर्न जानुहुनेछ। अर्को कुरा चाहिँ अब तपाईँहरूको बेस्ट फ्रेन्डको हिसाबमा तपाईँको रिलेसनको विषयमा पनि हामीलाई थोरै धेरै थाहा भइसक्यो।
हजुर।
अब सिरियलमा काम गरिरहनु भएको छ, मान्छे हिरोइनभन्दा कम हुनुहुन्न, ठुलो प्रोजेक्टको लागि अफर अथवा त्यो क्षेत्रमा काम गर्नको लागि तपाईँ कतिको इच्छुक हुनुहुन्छ, के भइरहेको छ यतातिर जाँदा चाहिँ?
अभियसली अब हामी सबैजनाको इच्छा नै त्यही त हो होइन, ठुलो पर्दामा काम गर्नु नै हाम्रो इच्छा हो।
इच्छा।
सो यस्तो हुन्छ, सानो सानोबाट स्टार्ट गर्ने हो होइन। अब मैले अहिले सिरियल गरिरहेको छु, अब हुनसक्छ भोलि कुनै मुभीको अफर आउन सक्छ होइन, आयो भने पनि म त्यो कुरालाई नकार्न सक्दिनँ, गर्नु छ मलाई, इन्ट्रेस्ट यसमै छ नि त।
इन्ट्रेस्ट यसमै छ नि त।
सो
अनि फेरि उसमा एकदमै पोटेन्सियल पनि छ होइन, एउटा काम गर्नु जुन इच्छुक छ नि, अनि उसको त्यो कुराहरू पनि मलाई मनपर्छ, अनि उसले राम्रो पनि गरिरहेछ र यहाँ सबैजनाले उसलाई माया गरिदिनु भएको छ, उसको फ्युचर राम्रो छ।
तपाईँको चाहिँ योभन्दा अझै ठुलो प्रोजेक्टको हिसाबमा फिल्मतिरै छ या अथवा अरू कुनै छ?
अफकोर्स त्यही नै हुन्छ। म त झन् एक्टिङ पढेर आएको, थिएटर गरेर आएको, सडक नाटक पनि गरेको होइन। मलाई फिल्म एज एन अब हिरोइनै बन्ने भन्ने त्यो इच्छा चाहिँ अनेस्टली छैन। एज अ क्यारेक्टर हामीहरू सिरियलमा काम गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै एक्सपिरियन्स हुँदो रहेछ कि हामी धेरै जसो क्यामेरा इन फ्रन्टमा त्यो क्यामेरासँग हामी युज टु भइरहेको हुन्छ नि त। अनि सो हामीलाई चाहिँ हिरोइन बन्छु भन्दा पनि एउटा राम्रो क्यारेक्टर आर्टिस्ट बन्छु भन्ने छ। सो मेरो इच्छा चाहिँ अहिले मेकर नै हो। मलाई चाहिँ डिरेक्सनको पार्ट अझै जुन त्यो मैले सिरियल गर्दा अरूले एक्सन कट गर्दा आफूले गरेको भन्दा पनि मलाई आफूले एक्सन कट गरेर त्यो अहिले जे हेर्दा पनि ए यो एङ्गल कसरी लगाएको रहेछ, म जे हेर्दा पनि त्यो स्क्रिनमा मैले साँच्चै भनेको त्यो कस्तो राम्रो राम्रो सर्ट साइजहरू हुन्छ नि, त्यो चाहिँ म ठ्याक्कै क्याप्चर गर्छु कि। अनि मलाई चाहिँ अहिले एज अ मेकर नै इच्छा छ अहिले चाहिँ खास भन्दाखेरि।
जस्तो तपाईँ यो मेकरको हिसाबमा कुरा गर्दा चाहिँ अब अनर्थ नसुनियोस्, ठिकै, लेडिजहरूमा चाहिँ अलिकति कम हुनु र तपाईँमा त यो एकदम ठुलो सोच छ र आँट्नु पनि भएको छ, काम पनि गर्नुभएको छ, साँच्चीकै भने एकदमै lucky अनि भने एकदम प्रशंसा गर्नुपर्छ क्या तपाईँको यो कामलाई।
हजुर हजुर हजुर, lucky, yeah, thank you so much.
आँट अनि हौसला के कुराले दिन्छ तपाईँलाई?
हजुर, यस्तो हुन्छ, म एक्लै चाहिँ सकिँदैन, एक्लै चाहिँ ला मैले सक्दिनँ, म गर्नै सक्दिनँ। मलाई धेरैचोटि आएको थियो। म माइती घर मेरो सिरिज हो, अनि अनएक्सपेक्टेड भ्युज गयो मेरो, यस्तो त्यो सोचेको भन्दा पनि राम्रो भयो। अनि त्यो गर्नुभन्दा अगाडि पनि मलाई आँट दिने मान्छेहरू हुनुहुन्थ्यो मेरो साइडमा। सो उहाँहरूले यति आँट दिनुभयो कि म एक्लै भएको भए सकिँदैन, यो फिल्डमा सकिँदैन। र अफकोर्स आफ्नो इन्ट्रेस्ट त हुनु परिहाल्यो, फेरि सक्दै नसक्ने भनेर एक्लै नआउनु भन्नु खोजेको चाहिँ होइन होइन, तर एउटा आँट दिने, एउटा हौसला दिने मान्छेहरू चाहिँ हुनुपर्छ। मलाई प्रताप सरले पनि एकदमै के अरे एउटा उस दिनुभयो, इन्करेज गर्नुभयो, अनि लेखान्त भूषाल दाइले पनि एकदमै इन्करेज गर्नुभयो, अनि धेरैजनाले गर्नुभयो।
इन्करेज गर्नुभयो,
सो या
तपाईँलाई यो आर्टिस्ट फिल्डको आइडल चाहिँ कसलाई बनाउनुहुन्छ? एकजना हुन्छ नि, म ऊ जस्तो बन्न चाहन्छु अथवा ऊ जस्तो भन्दा पनि म त्यसरी अगाडि बढ्छु भनेर चाहिँ कसलाई सम्झिनुहुन्छ?
हजुर
कुनै एउटा त्यस्तो स्पेसल व्यक्तिको नाम छ आर्टिस्टमा? कसलाई पछ्याउँदै आउनुभयो, लाइक फलो गर्दै आउनुभयो?
हजुर
Please, he is my crush, त्यो चाहिँ होइन।
yeah
के म चाहिँ सुनिनँ है।
मलाई चाहिँ प्रियङ्का कार्की म्याम चाहिँ एकदमै राम्रो लाग्छ कि होइन, उहाँको कामहरूदेखि लिएर उहाँले जस्तो सुकै रोल पनि निभाइराख्नु भएको हुन्छ होइन, डान्स जस्तो सुकै डान्स पनि हुन्छ नि, म उहाँलाई हेरेर चाहिँ सिक्छु क्या धेरै कुराहरू।
या क्यारेक्टर आर्टिस्ट, या
त्यही हो, प्रियङ्का
हजुरको चाहिँ
हजुर
कार्की म्यामको चाहिँ म एकदमै फ्यान भनौँ कि है, फ्यानै हो, बिग फ्यान। सो उहाँको सबै कुराहरू मनपर्छ क्या मलाई, डेडिकेसन, काममा दिने डेडिकेसन जति उहाँको छ नि, सो त्यति कुरा चाहिँ म सिक्न चाहन्छु उहाँबाट
या
पर्सनली भेट भएर कुरा गर्नुभएको?
अझै। छैन, पर्सनली म अहिलेसम्म भेटेको पनि छैन होइन, म उहाँको कामहरू हेर्छु क्या, सबै कामहरू हेर्छु, त्योबाट चाहिँ लिन्छु मैले कुराहरू।
अब यो भिडियो प्रियङ्का कार्कीले हेरिरहनु भयो भने उहाँलाई के भन्नुहुन्छ तपाईँले चाहिँ?
के भन्नु अब, बिग फ्यान। मलाई चाहिँ उहाँसँग भेट्नु मन चाहिँ थियो पहिलादेखि नै, अब भेट अवश्य हुन्छ होला एक न एक दिन, भेट भयो भने चाहिँ उहाँसँग मजाले खुलेर कुरा गर्नु छ, उहाँबाट धेरै कुराहरू सिक्नु छ।
हुन्छ।
कस्तो राम्रो। अनि तपाईँको चाहिँ को हुनुहुन्छ त्यस्तै एउटा?
तपाईँले प्रश्न गर्ने बित्तिकै एज एन आर्टिस्ट त मलाई प्रियङ्का म्यामकै याद आएको थियो होइन।
उहाँले गर्ने जुन थियो, उहाँ एज अ हिरोइन मात्रै बन्छु भन्दा पनि क्यारेक्टर आर्टिस्ट भएर पनि धेरै राम्रो प्ले गर्नुहुन्छ कि।
क्यारेक्टर आर्टिस्ट।
किन भन्दाखेरि जोइतेको आँट हुँदैन नि त आमाको क्यारेक्टर गर्ने होइन, फुपूको क्यारेक्टर गर्ने। सो उहाँ यति डेडिकेटेड हुनुहुन्छ। अनि उहाँ अनि मलाई दिपाश्री निरौला म्याम पनि एकदमै इन्सपिरेसन, एकदम I really love her.
अब हाम्रा के एउटा प्रश्नहरू छन्, प्रश्नभन्दा पनि इन्ट्रेस्टिङ क्वेसन जस्तो लाग्छ मलाई चाहिँ। हामी प्राय इन्टरभ्यू गरिरहँदा चाहिँ ती प्रश्नहरूमा चाहिँ त्यो विगतका कुरादेखि लिएर अहिले वर्तमानका कुरालाई चाहिँ एकदम मजाले चाहिँ सम्झन सक्नुहुन्छ उहाँहरूले। अब यहीँबाट सुरु गरौँ। तपाईँको लाइफमा अब यो आर्टिस्ट फिल्ड या अथवा तपाईँको अर्को एउटा जिन्दगी पनि छ नि त, रियल र रियलमा अहिलेसम्म खुसी भएको क्षण चाहिँ के छ जिन्दगीमा जन्मेदेखि यो उमेरसम्म आइपुग्दा?
खुसी भएको क्षण
एउटा स्पेसल लाइफमा सबैभन्दा
त्यस्तो स्पेसल त्यही हो, मैले टिकटक बनाउन स्टार्ट गरेदेखि चाहिँ म सानैदेखि नाच्न गाउन त नभनौँ, नाच्न चाहिँ एकदम इन्ट्रेस्टेड होइन, गाउन चाहिँ प्लिज।
गाइदिनुहोस् फेरि।
रिलेटिभ्सहरू यताउता उहाँहरूले पनि अब त ठुली भइसकिस्, डान्स गर्नु हुँदैन त्यस्तो भन्न थाल्नुभयो कि मेरो मम्मी ड्याडीलाई। सो मम्मी ड्याडीले पनि अब हुँदैन छोरी, तिमी ठुली भइसक्यौ, अब तिमी नाच्नु हुँदैन होइन, अब रिलेटिभ्सहरूले यस्तो यस्तो भन्नुभयो, त्यही भएर चाहिँ तिमी नाच्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने टाइपको कुरा गर्नु। त्यसपछि चाहिँ मैले छोडेको हो क्या। सो जब म्युजिकली आयो फर्स्टमा, म्युजिकली आउँदा चाहिँ मलाई एकदम इन्ट्रेस्ट के त्यो भिडियोहरू बनाउने, कसरी बनाउने भन्ने पनि थाहा थिएन फर्स्टमा त होइन। सो मेरो एकजना दिदी हुनुहुन्थ्यो, मैले उहाँसँग सोधेर कसरी बनाउने के गर्ने सोधी सोधी चाहिँ मैले बनाउँथेँ क्या।
भनेको टिकटक म्युजिक
म्युजिकली थियो फर्स्टमा,
म्युजिकली पहिला
पहिले सुरुमा थियो है।
फर्स्टमा म्युजिकली थियो, त्यसपछि टिकटक आएको हो नि त।
हजुर हो।
सो त्यति बेला मसँग आइफोन पनि थिएन है, स्यामसङ फोन थियो। मैले फर्स्टमा भिडियो बनाएको भनेको मैले एयर होस्टेसको कोर्स गर्दाखेरि एयर होस्टेसको ड्रेसमै भिडियो बनाएको थियो, 1000 लाइक आएको थियो त्यसमा चाहिँ। म चाहिँ एकदम खुसी भएको थिएँ, त्यस्तो धेरै खुसी पनि होइन, ठिकै ठिकै। अनि त्यसपछि चाहिँ मैले फोन लिएँ, आइफोन पनि लिएँ। अनि प्युठानमै थिएँ म त्यति बेला। बिहान एउटा भिडियो पोस्ट गरेँ, पोस्ट गरेर दिनभरि अब कतै काममा गएँ। अनि बेलुका घर आउँदा चाहिँ 50,000 प्लस फलोवर्स बढेको क्या एक दिनमै होइन। अनि 99 प्लस नोटिफिकेसन देखेँ मैले आएर, अनि ला कसरी भयो यो भनेर हेर्दा चाहिँ 50,000 प्लस 50K plus follower देखायो क्या त्यसमा। सो म खुसीले नाचेको थिएँ सायद त्यति बेला।
अनि त्यो भिडियो पनि डान्स गरेकै थियो,
नाइस।
हजुर होइन, डान्स थिएन,
त्यो भिडियो पनि डान्स नै थियो,
डायलग थियो।
डायलग नै थियो। अनि म खुसीले नाचेको थिएँ एकछिन
त्यो हेर्नु भएको थियो?
पोडकास्ट त्यहाँ नै बनाएको छ।
होइन। सो त्यहाँ पनि भनेको छ, हजुरले सोधिहाल्नुभयो त्यही भएर।
ए स्योर।
त्यही हो मेरो खुसीको क्षण चाहिँ।
मैले चाहिँ एउटा इन्ट्रेस्टिङ फेरि के पत्ता लगाएँ भने यो भन्दा तपाईँ एयर होस्टेसतिरको मान्छे समथिङ कि ट्रेनिङ पनि लिएँ भन्नुभयो,
वाउ।
हजुर हजुर।
त्यता जानुपर्ने मान्छे यता आउनु भएको कि कस्तो भयो यहाँ?
त्यता जानुपर्ने मान्छे भन्दा पनि मैले धेरै ठाउँमा इन्टरभ्यू पनि दिएको छु है एयर होस्टेसको। सो इन्टरभ्यू दिने क्रममा उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, जसले इन्टरभ्यूहरूले भनौँ न, उहाँले मलाई तिमी सब कुरामा पर्फेक्ट छौ, जस्ट तिम्रो दाँत बनाएर आऊ भन्नुभयो कि। मलाई त्यो कुरा चाहिँ मलाई एकदम एउटा यति पनि मन परेन होइन, इन्टरनेसनल नै थियो त्यो। सो मैले चाहिँ के एन्सर दिएँ भनेपछि, ठिक छ म बरु एयर होस्टेस नै भन्दिनँ होइन, मसँग जे छ छ नि होइन, मैले किन चेन्ज गर्नु, सो म चेन्ज गर्दिनँ, बरु म अरू ठाउँमा पनि एप्लाई गर्छु, भयो भने भयो, भएन भने ठिकै छ, मेरो भाग्यमा जे छ म त्यही गर्छु भनेर आएको।
जे हुन्छ राम्रैको लागि
राम्रो
जे हुन्छ।
हुन्छ।
लागि।
आज त्यही भएर धेरैले चिन्नुहुन्छ उहाँको एक्टिङदेखि लिएर अब सोसल मिडियामा टिकटकमा त मलाई लाग्छ उहाँको फलोवर्स यति धेरै छ कि काउन्ट गर्नै सक्दैन, म त मिलियन्स नै छ होला फलोवर्स पनि यतातिर कति मिलियन्स पनि छ उहाँको।
हो, 1.5 मिलियन।
अनि तपाईँको चाहिँ खुसी भएको क्षण
मेरो ला उसले कस्तो राम्रो भन्यो है।
अब यहाँ कम्पिटिसन थोरै हुँदैछ।
होइन,
साथी साथी बिचमा तै पनि?
मेरो त लाइक हुन्छ नि, मेरो चाहिँ सानोदेखि नै हरेक इच्छाहरू, मलाई यो फिल्डमा आउन इन्ट्रेस्ट होइन। म एज अ म डान्स पनि गर्ने सानोदेखि नै। अनि मेरो चाहिँ ड्याडी मम्मीले जहिले पनि सपोर्ट गर्नुभयो है। अनि त्यो भएर पनि के भन्ने, लाइक मलाई एक्टिङ पनि मेरो ड्याडी चाहिँ अलिकति इन्सेक्योर हो। अनि हो, मलाई त्यति बेला नै खुसी लाग्थ्यो, म भनिहाल्छु। मैले माल आर्ट्स एकाडेमीमा चाहिँ एक्टिङको कोर्स गर्छु ल मामु, म आइएल्स गरिरहेको मान्छे अमेरिका जानलाई, मेरो अमेरिकामा साथी तँ आइज आउनुपर्छ भनेर एकदमै टर्चर दिने त्यसले मलाई होइन, इभा उसको नाम।
ए
अनि उसले मामुसँग पनि कुरा गर्ने, मामु सबिनालाई प्लिज अस्ट्रेलिया के अरे अमेरिका पठाइदिनु भन्ने। अनि ल म आइएल्स पढ्न गएँ भनेर म गएँ। अनि एक दिन चाहिँ अचानक अनि होइन मलाई त यसमा इन्ट्रेस्ट नै होइन, म अमेरिका जाने नै होइन भनेर मैले इक्जाम पनि नदिकन दरमाको क्लासमा गएर त्यहाँनिर एडमिसन गरेँ। मामुलाई भनेँ, अनि मामुले चाहिँ ल डु गर, तिमी इन्ट्रेस्टेड छौ नि त गर भनेर भन्नुभयो। ड्याडी चाहिँ अलिकति इन्सिक्योर हुनुहुन्थ्यो, ड्याडीले पनि अनि ओके भनिसकेपछि चाहिँ एकदम खुसी भएको थिएँ म। लाइक त्यो दुईजनाकै सपोर्ट आयो नि त, अनि त्यो भएर चाहिँ एकदमै धेरै ह्याप्पी भएको थिएँ म।
सो इन्ट्रेस्टिङ कुरै लाग्यो कि
यस्तो सपोर्ट गर्ने मम्मी ड्याडी भइदिए म पनि अहिले कहाँ पुगिसक्थेँ भन्ने क्या।
मलाई चाहिँ एकदमै लाइक एकदमै सपोर्ट चाहिँ गर्नुहुन्छ।
मेरो मम्मी ड्याडी पनि सपोर्ट गर्ने त हो कि, तर कस्तो टाइपको भन्दाखेरि बाहिर अरू मान्छेले कुरा सुनाइदिने कि
इन्सेक्योर भइन्छ
अब यो
होइन,
भइन्छ,
फिल्डमा अलिकति त्यस्तो पनि हुन्छ,
यो फिल्डमा अलिकति त्यस्तै पनि छ।
यस्तो हुन्छ। उसको चाहिँ अलिकति टाढा पनि भएर पनि होला सायद होइन। अब छोरीसँग झन् बाउहरू एकदमै एकदमै त्यो अट्याच हुन्छ नि त, अनि त्यो भएको कारणले गर्दाखेरि इन्सेक्योर त मेरो ड्याडी पनि हो। म एज अ डान्स टिचिङ गर्दाखेरि पनि मैले स्कुलमा पनि डान्स टिचरको जब पनि गरेँ हो कि फर 10 हो कि 11 मन्थ्स त्यस्तै। त्यति बेला पनि ड्याडी पनि बिहान बिहान उठ्नुपर्ने, छोरी किन गर्नु पऱ्यो तिमीलाई, नगर भन्नुहुन्थ्यो। मामुले चाहिँ ल यसलाई इन्ट्रेस्ट छ गर भन्नुहुन्थ्यो। त्यो अलिकति इन्सेक्योर हुन्छ तर
तर तपाईँ पहिलेदेखि डनै हुनुहुन्थ्यो जस्तो लाग्छ।
त्यो चाहिँ हो, मलाई घरको कान्छो छोरो नै भन्नुहुन्छ मामु ड्याडीले। म मेरो विचारहरू मेरो कुराहरू एकदमै स्ट्रङली राख्छु। अनि सबैभन्दा मेन कुरा चाहिँ ड्याडी मम्मीको ट्रस्ट ब्रेक गराएको छैन नि त, त्यही भएर they trust me. मैले त्यो भन्दामा फेरि तिमीलाई भन्न खोजेको त होइन, इन्सेक्योर चाहिँ हुन्छन् है फेरि, त्यो पनि भन्न खोजेको। मेरो ड्याडी मसँग जहाँ पनि हिँड्ने हो नि त, पहिला पहिला यहाँ जानु पऱ्यो त्यहाँ जानु पऱ्यो, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा उहाँलाई पनि युज भयो हो कि।
यस्तो भयो, तिम्रो मम्मी ड्याडी यही तिमीसँग हुनुभयो नि त, म टाढा छु नि त, त्यही भएर पनि
हो त्यो पनि हो, मैले त्यही भनेँ तिमीलाई।
अहिले प्युठानै हुनुहुन्छ।
धेरै फरक पर्छ। प्युठानै
हजुर।
अब एउटा जिन्दगीको सबैभन्दा कहिले भुल्न नसकिने दुःख चाहिँ के छ लाइफमा घटेको एउटा कुनै घटना?
हुनुहुन्छ। मेरो दुःख त मैले भाइलाई बाहिर पठाएँ होइन, उसले अझै पनि मलाई दोष दिन्छ, फेरि उसले अझै पनि मलाई दोष दिन्छ कि तैँले गर्दा म बाहिर आएको, तैँले गर्दा यस्तो भएको भनेर। सो अब आफ्नो इच्छा त हुँदैन नि त आफ्नो मान्छेलाई बाहिर पठाउनु, आफ्नो मुटुको टुक्रालाई बाहिर पठाउनु होइन। भाइ त मेरो मुटुको टुक्रा नै हो, उसलाई त म यति धेरै माया गर्छु है।
So sweet. Emotional भयो क्या मान्छे। Don't.
So त्यही हो, भाइलाई बाहिर पठाउने दिन चाहिँ लास्ट गाह्रो भएको थियो।
त्यो बेला धेरै रुनुभयो
रोइन नि, मम्मीलाई नै सम्हाल्नु पर्ने है। सो
Okay.
तर ऊ अहिले आफै सक्सेस छ, आफ्नो काम गरिरहेको छ, आफ्नो जिम्मेवारी निभाइरहेको छ है। I am so happy for that. उसले मलाई मेरो फर्स्ट बर्थडेमा राति 4 बजी फोन गर्यो होइन, अनि म चाहिँ यत्तिकै सुतिरहेको थिएँ, अनि अझै उठिनस् भने, अनि अँ उठिसकेँ भने, अनि तेरो अकाउन्टमा हेर त पैसा आयो होला भने मैले सोचेँ 10-15 हजार पठाइदिएको होला होइन। कस्तो गाह्रो भयो क्या, 10-15 हजार अब यत्तिकै खर्चको लागि पठाइदिएको होला नि त जस्तो लाग्यो क्या मलाई चाहिँ। तर मैले चाहिँ मेरो स्कुटर, मेरो फोन किन्नलाई मैले आफै कमाएर पैसा जम्मा गरिरहेको थिएँ कि। मलाई चाहिँ पहिल्यैदेखि घरबाट पैसा माग्न अलिकति गाह्रो नै हुन्थ्यो, किनभने म सानैदेखि +2 पढेदेखि नै मैले आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाएको हो कि, जब गर्ने, आफ्नो खर्च आफै गर्ने टाइपको मान्छे हो कि म, घरको जेठो छोरी भएर पनि होला है।
जबहरू।
सो त्यही हो, खर्च गर्नलाई चाहिँ पठाएको होला, 10-15 हजार पठाइदिएको होला जस्तो लाग्यो मलाई चाहिँ होइन। तर उसले चाहिँ अब मैले पैसा सेभिङ गरिरहेको छु भन्ने थाहा पाएछ, मम्मीले भन्नुभएछ। सो उसले चाहिँ मलाई आइफोन किन्नलाई पैसा पठाइदिएको रहेछ क्या है। म राति 4 बजे आधा घन्टा रोएर सुतेको छु कि, यस्तो गाह्रो भयो
है
So sweet.
है, खै के भयो के भयो।
दिदीभाइको माया
झगडा फेरि यति पर्छ होइन,
हुँदा चाहिँ झगडा हुने, नहुँदा
Oh, Tom and
झगडा चाहिँ ऊ
चाहिँ
Jerry.
मेरो हजुर र म यस्तै भयो भने हाम्रो झगडा हजारचोटि हुन्छ होला, मैले उसलाई हजारचोटि गाली गर्छु होला, उसले मलाई हजारचोटि तँ चुप लाग त धेरै नबोल भन्छ होला होइन।
Oh.
तर टाढा भइसके पछाडि माया यस्तो धेरै हुँदो रहेछ होइन, आफ्नो छोराछोरी जत्तिकै माया लाग्दो रहेछ कि आफ्नो भाइ बहिनीको होइन।
Oh.
सो त्यही हो, उसलाई बाहिर पठाउने बेला चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। फेरि आफू रुन पनि नमिल्ने, मम्मीलाई सम्हाल्नुपर्ने, ड्याडीलाई सम्हाल्नुपर्ने, अब घरको जेठी छोरी भइसकेपछि जिम्मेवारी पनि त धेरै हुन्छ नि त है। सो त्यही हो, घरमा मम्मी ड्याडीलाई लिएर गएँ, अलिअलि त रोएँ, तर उहाँहरूलाई सम्हाल्नु पर्दाखेरि चाहिँ सो धेरै इमोसनहरू एक्सप्रेस गर्न पाइनँ नि त। सो घर गएँ, घर गएर मम्मी ड्याडीलाई अब खानासाना बनाउनु पऱ्यो, खुवाउनु पऱ्यो, राति थियो है। अनि खाना बनाउँदाखेरि म किचनमा एक्लै रोएर बसेँ क्या।
मम्मीको अगाडि देखायो भने झन् गाह्रो। यो कुरा कहीँ बाहिर प्लिज
अब मम्मी
ब्रेक लिने?
गाह्रो भयो।
हामी यो विषयलाई यहीँ बिट मार्दै तपाईँको चाहिँ के छ त्यस्तो एउटा कुनै कहिले पनि भुल्न नसकेको कि बेला बेला पनि झस्काइरहने?
भन न,
मेरो दुःख भनेर त त्यस्तो के पनि छैन जस्तो लाग्छ फेरि मलाई। मेरो त के पनि छैन कि लाइफमा इन्ट्रेस्टिङ। मान्छेहरूको हुन्छ नि एकदमै ह्याप्पी मोमेन्ट, एकदमै स्याड मोमेन्ट, त्यस्तो खै मेरो त साँच्चै छैन यार।
केही पनि छैन।
म कहिले रोएको नि मलाई याद छैन। कहिलेकाहीँ मामु ड्याडीसँग झगडा पर्दा होइन, एकचोटि मलाई आजभन्दा 2-3 वर्ष अगाडि मामुले एकचोटि मलाई मामुले तेरो बिहे गरिदिन्छु भन्नुभएको थियो। अनि म के भन्छ अरे सबै लाइक हुन्छ नि कुरा भइसकेको रहेछ कि मामुहरूको। अनि म चाहिँ मामुसँग अब 2-3 वर्ष अगाडिको कुरा होइन, अनि त्यसपछि म चाहिँ मामुलाई हग गरेर किन मलाई तिमीबाट टाढा पठाउनु लगाएको, म जाँदिनँ भनेर मैले यस्तो हग गरेर रोएको थिएँ कि मामुलाई, म जाँदिनँ, म गर्दिनँ, म बोझ भएको हो तिमीहरूलाई, म जाँदिनँ भनेर उहाँ त्यही हो मेरो दुःखको चाहिँ। मेरो त केही पनि छैन।
त्यही त, तपाईँले दुःखको कुरा सुनाउने यता फेरि हाँस्ने जस्तो भयो।
मेरो चाहिँ अब मैले अस्ति विश्व दाईको पोडकास्टमा फ्यामिलीले सपोर्ट गरेन भनेर भनेको थिएँ।
एक्ज्याक्टली लाइक
अनि भाइले चाहिँ मम्मीलाई मैले सपोर्ट गरेको होइन उसलाई, उसले मेरो नामै भनेन भन्दै थियो अरे।
सो स्विट बिचरा।
तर होइन, त्यस्तो होइन। फ्यामिली भन्दा पनि मेरो भाइ त मेरो लागि हुन्छ नि सब थोक हो क्या।
हो,
उसले जति मलाई सपोर्ट सायद अहिलेसम्म कसैले पनि गरेको छैन होला। हरेक कुरा मेरो सुटिङ हुँदाखेरि मैले घरमा नभनी सुटिङमा जान्थेँ होइन।
टिकटक बनाउनु सपोर्ट गर्थ्यो भने होइन,
फर्स्ट र सेकेन्ड म्युजिक भिडियो चाहिँ मैले घरमा नभनी गरेको हो। सो मेरो भाइ मसँगै जान्थ्यो क्या सुटिङ स्पोटमा होइन, मसँगै जान्थ्यो।
कति वर्ष ग्याप छ हजुर र भाइ?
4 वर्षको मसँगै जान्थ्यो, मसँगै बस्थ्यो, अनि रातिसँगै घर फर्किन्थ्यो कि।
ए,
सो यो कुरामा चाहिँ हरेक कुरामा मेरो भाइले मलाई एकदमै सपोर्ट गरेको छ होइन। अब उसलाई मैले कहिले एक्सप्रेस पनि गरेको छैन मैले उसलाई कति माया गर्छु भनेर, उसले पनि कहिले गर्दैन, तर थाहा हुन्छ नि त,
तर दिदीभाइमा त्यो खालको शब्दहरू पनि आउँदैन।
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 I love you भन्नेवाला त्यो हुँदै हुँदैन,
अह त्यो त छँदै छैन, हुँदै हुँदैन।
त्यस्तो त हुँदै भएन।
त्यो हुँदै हुँदैन। लाइक हुन्छ म दाइ भन्ने त्यस्तो मेरो पनि हुँदैन।
अह इभन ऊ बाहिर हुँदाखेरि राम्रोसँग कुरा हुन्छ, ऊ यहाँ आयो भने झगडा परिहाल्छ।
जस्तो कसै कसैको चाहिँ भाइब्स मिलेर चाहिँ एज अ बेस्ट फ्रेन्ड जस्तो देखिन्छ।
देखिन्छ।
बेस्ट फ्रेन्ड हामी छौँ पनि, हरेक कुरा सेयर पनि हुन्छ, उसले मलाई पनि सेयर गर्छ, मैले उसलाई सेयर गर्छु होइन। तर झगडा चाहिँ पर्छ पर्छ।
मेरो नि हो, मेरो नि दाइसँग चाहिँ यस्तो वार पर्ने, तर अब बाहिर जाँदाखेरि चाहिँ अनि त्यो हुन्छ नि त्यो मोमेन्ट, त्यो कन्ट्रोल नै हुँदैन कि त्यो चाहिँ के हो कि हो।
इभन ऊ बाहिर जाने बेलामा मम्मी ड्याडीले टिका लगाइदिँदै हुनुहुन्थ्यो, म साइडमा बस्न पनि नसकेको, त्यति गाह्रो भएको, मलाई चक्कर लागेर है ढल्छु जस्तो फिल भएको के। त्यो उसलाई बाहिर पठाउन फेरि आइएल्स गर्न मैले नै लगाएको, उसले IT join गर्छु सोचिरहेको थियो, गर्छु भनिरहेको थियो।
ए
मैले नेपालमा बसेर काम छैन, किनभने अब कतिले रोजगार पाइरहेको हुँदैन होइन। सो बाहिर नै जा भनेर मैले नै फोर्स गरेको हो कि। ऊ बाहिर गएको कति टाइमसम्म पनि तैँले पठाएको होइन मलाई, तैँले गर्दा म बाहिर आएको हो जस्तो कुरा गर्थ्यो कि। सो मलाई चाहिँ कस्तो नराम्रो लाग्थ्यो। अनि आफूलाई त कहाँ रहर हुन्छ र होइन बाहिर पठाउनलाई, आफ्नो के अरे आफ्नो भाइलाई, आफ्नो मान्छेलाई बाहिर पठाउँदा कति गाह्रो हुन्छ भन्ने कुरा त थाहा छ नि त। सो मैले एउटा टिकटकमा भिडियोमा पोस्ट गरेँ क्या, त्यो उसले भनेको अति नै सहन नसकेर। अनि तिमीलाई के अरे मलाई रहर थिएन नि त, बाध्यता थियो होइन, घरको सिचुएसनदेखि लिएर सब कुरा राम्रो होला, उसको भविष्य हेरेको हो नि त मैले, उसको फ्युचर राम्रो होला भनेर मैले उसलाई बाहिर पठाएको हो कि खासमा होइन। मलाई उसलाई खासमा डक्टर बनाउने इच्छा थियो कि है। मैले डक्टरी +2 साइन्स गऱ्यो, पढाइमा पनि एकदम ट्यालेन्टेड होइन, स्कलरसिपमै गऱ्यो। अनि डक्टर पढ भन्दाखेरि नै मलाई त्यो भ्यागुता टिप्दा त मलाई भोमिट आउला जस्तो हुन्छ, म कहाँ डक्टर पढ्छु, पढ्दिनँ गऱ्यो। अनि ल ठिक छ, अब अरू नै केही गर्न त भन्दा उसको दिमागमा अब जहिले मैले यो गर त्यो गर भन्ने भएर पनि होला, भाइ बहिनीहरूको दिमागमा ल म यो गर्छु भन्ने नहुने के। सो मैले चाहिँ नेपालमा स्कोप केही देखेन, स्कोप देखेको कुरा उसले पढ्नै मानेन। सो ल ठिकै छ, त्यसमा IT गर, बाहिर जा भनेर भनेको। उसले कति टाइमसम्म मानेको थिएन, उसले बिएससी पनि जोइन गर्यो, IT पनि जोइन गर्यो, बिएससी जोइन गर्यो साथीहरूको ललैमा लागेर होइन, मैले नगर पनि भनेन। अनि बिएससी जोइन गरेको ठ्याक्कै लकडाउन भयो नि, लकडाउनमा हामी प्युठान गयौँ, प्युठान गएर आएर उसको IT join गरेको साथीहरू पनि आइटीबाट निस्केर आइएल्स जोइन गर्न थालेछन् है। अनि उसलाई फिल भयो होला नि त अब यहाँ काम छैन रहेछ भनेर। अनि सो दिदी म आइएल्स गर्छु भन्यो। अनि ल ठिक छ, म कन्सल्टेन्सीमै गर्थेँ त्यति बेला, ल ठिक छ आइएल्स गर नि त भनेर उसले आइएल्स गरेर आइएल्समा राम्रो मार्क्स ल्यायो, 7.5 समथिङ यस्तै मार्क्स ल्याएको थियो। अनि
नाइस, 7.5।
आइएल्स गर्यो, आइएल्स गरेर भिजा पनि लाग्यो उसको।
भिसा लाग्न 2-3 महिना लाग्यो, हामीलाई त कस्तो डर लागेको थियो, ठ्याक्कै भिसा रोकेको थियो नि हो त्यो टाइममा। अनि ठ्याक्कै उनीहरूको भिसा पनि आयो, त्यसपछि भिसा लाग्न स्टप पनि भयो कि।
ए।
उसको डकुमेन्टहरू सबै मैले नै बनाइदिएको हो होइन, उसको साथीको उसको। सो उनीहरू बाहिर गए, अहिले राम्रै भइरहेछ।
अब हामी यति धेरै अब कुराहरू सुन्दा त अझै धेरै सुनौँ सुनौँ जस्तो लाग्छ। कतिपय कुराहरू क्यामेराभन्दा बाहिर बसेर सुनौँ पनि हुन्छन्, कतिपय कुराहरू क्यामेरामै राखौँ भन्ने पनि हुन्छ। क्यामेरामा धेरै राख्न मन हुँदाहुँदै पनि कार्यक्रमको लिमिट टाइम पनि छ। सो अब यति धेरै तपाईँहरू मिल्ने मान्छे पनि हुनुहुन्छ दुईजना, आज यसरी हामीले बुझ्ने मौका पायौँ, चिन्ने मौका पायौँ। एकदम छोटो तरिकाले जवाब दिनु होला, साथी भनेको चाहिँ के रहेछ?
म भनौँ,
भन।
साथी भनेको चाहिँ सुखमा त जो पनि हुन्छ नि होइन, मेन भनेको दुःखमा आफूसँग हुने भनेको साथी हो कि।
त्यही भन्नु
ऊ चाहिँ मेरो यस्तो साथी हो है, ऊ मेरो हरेक दुःखमा मसँग हुन्छ कि।
Don't make me emotional. अघिदेखि
तर तपाईँहरू रुनुहुन्न जस्तो लाग्छ।
होइन कस्तो
होइन, एकचोटि यस्तो भएको थियो, मेरो बहिनी बिरामी भएको थियो, तिमी भन त।
ओके, म एकदमै नरुने मान्छे हो होइन, एकदमै स्ट्रङ छु म, जस्तो प्रिटेन्ड गर्छु तर रुन त आइहाल्छ। एकचोटि उसको बहिनी बिरामी भएको थियो, त्यो उसको बहिनीको ब्रेनमा चाहिँ पानी जमेको थियो समथिङ के होइन, त्यसो भएको थियो। अनि राति 8 बजिसकेको थियो, म घरमा थिएँ। अनि सबिना मलाई त केही होपै भएन, आऊ तिमी भन्यो। त्यसपछि म साँच्ची नै भन्दाखेरि चाहिँ म चाहिँ बरु सुखमा नबोलाऊ, म सुखमा आइनँ भनेर पनि नरिसाऊ, तर तिमीलाई अप्ठ्यारो परेको बेलामा बोलाऊ, म जहाँ भए पनि जे काम छोडेर पनि म I'll be there for you. म चाहिँ त्यो टाइपको मान्छे हो कि, अनि त्यही एक्सपेक्टेसन गर्छु। अनि म साथीको परिभाषा पनि त्यही नै भन्छु, लाइक साथी भनेको तिमी सुखमा हुँदा त जो पनि हुन्छ क्या। सुखमा तपाईँलाई मैले आज के भन्छ, ल जाम क्लब जाम क्याफे जाम खाम, एभ्री वान is there होइन।
सुखमा
तर आज लाइक मलाई साँच्चै गाह्रो पऱ्यो, म एक्लै छु आउन भन्यो भने कमै मान्छे हुन्छ कि, त्यो बेलामा प्रेजेन्ट हुनु त साथी हो। या या
यसरी बुझ्नुहुन्छ। हुन्छ, अन्तिममा छौँ। यहाँहरूको एकदमै प्रगति पनि भइरहेको छ जुन दर्शकले हेरिराख्नु भएको छ। यहाँहरूको एउटा
छोरी बुहारीको विषयमा चाहिँ हामी कति बोल्यौँ।
अहिले फेरि प्रड्युसरहरूले मार्छन् हामीलाई।
ओके, हामी सोध्छौँ, त्यो पनि छ हामीसँग प्रश्न अझै एउटा चाहिँ छ। तपाईँहरूको यो मेहनत, तपाईँहरूको यो जुन काम गरिरहनु भएको छ, साँच्चीकै भन्यो भने सबैजनाले चाहिँ उच्च सम्मान व्यक्त नै गर्नुहुन्छ। यहाँको त्याग, तपाईँको त्याग, तपाईँको मेहनत होइन, सबै कुरा चाहिँ ओभरअल हेर्ने पनि धेरै राम्रो नै छ। अन्तिममा जाँदा जाँदै भन्न मन धेरै छन्, तर यो त भन्नै पर्छ यहाँ आइसकेपछि भनेर सोचेर आएको कुराहरू जुन छोरी बुहारीकैतिर जाउँ, के छ?
हजुर,
भन तिमी।
त्यही नै हो हाम्रो स्पेस फोकेमा र टिएलएन मिडिया थग लाइफ नेपालमा युट्युब च्यानल चाहिँ थग लाइफ मिडिया, अनि स्पेस फोके चाहिँ टिभीमा आउँछ एभ्री थर्सडे 7 PM आउँछ। सो सबैजना आउँछ, सरी बिर्सेँ, मार्छ सुजनले मार्छ, त्यो थाहा छैन।
हाम्रो ठग लाइफ नेपाल टिएलएन मिडियामा चाहिँ 7 बजे, ए होइन सरी 7:30 बजे, 7:25मा, ठ्याक्कै 7:30 पनि होइन। सो स्पेस फोकेमा चाहिँ 7 बजे आउँछ।
7 बजे। सो यहाँहरू सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो भन्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा।
बुहारी, हाम्रो छोरी बुहारी सिरियल चाहिँ हजुरलाई कस्तो लाग्छ सबैजनाले गएर कमेन्ट पनि गरिदिनु होला। मेरो क्यारेक्टर कस्तो लाग्छ हजुरलाई होइन, कमेन्टमा भन्न सक्नुहुन्छ सबैजनाले। मेरो एक्टिङ कस्तो लाग्छ, देवेन्द्रजीको एक्टिङ कस्तो लाग्छ होइन, हाम्रो डिरेक्सन कस्तो गर्नुभएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो यही हो, हेरिदिनु होला, माया गरिदिनु होला। सकेसम्म माया दिइ नै राख्नु भएको छ, अझ योभन्दा पनि बढी मायाको आशा राख्छौँ हामी चाहिँ।
बढी।
यही नै हो।
हजुर,
चौतर्फी यहाँको प्रगतिको कामना व्यक्त गर्दै अहिलेलाई छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद, हामीसँग आइदिनु भयो, बोलिदिनु भयो, हाम्रो मिडियालाई साथ दिनुभयो।
Thank you so much, हजुरले पनि हामीलाई बोलाइदिनु भयो त्यसको लागि thank you.
thank you so much. ल के बढी बोल्यो भने चाहिँ दर्शकहरू प्लिज अड्कलेर सुनिदिनु होला।
Sorry.
हस्, thank you.